सिम्रौनगढ हामी आइसक्यौँ। आउनु आउनु सबजना, आउ सबजना, आउनु आउन त बाबु, आउनु छिटो छिटो आउन, आइसक्यो। भयो, एकछिन भइहाल्यो। सिमरौनगढ हामी बारा जिल्लाको प्रसिद्ध ठाउँ भनेको सिमरौनगढमा आइपुगेका छौँ। यो परमाणिक स्कुल भन्नाले ज्ञान सागर होइन, ज्ञान सागर स्कुलबाट स्टुडेन्ट्सहरूलाई लिएर म सिमरौनगढ आइसकेको। हेर्नुहोस्, आजको लागि यति। अब फेरि मन्दिरभित्र। सामाजिक अध्ययन विषय अन्तर्गत पढाउँदाखेरि गरिबी अशिक्षा भन्नाले के बुझिन्छ? हामीलाई कक्षा कोठामा यो कुराहरू बच्चाहरूलाई पढाउँदाखेरि धेरै नै मजाक लाग्छ। आज तपाईँहरू प्रत्यक्ष रूपमा गरिबी के हो भनेर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यिनीहरूको अवस्था के कस्तो अवस्था छ। 45 डिग्री सेल्सियसमा यो बच्चाहरू के कस्तो गरेछ, कपडा पनि छैन। हेर्न सक्नुहुन्छ तपाईँ, कपडा पनि छ भने कुन ढङ्गको कपडा छ यिनीहरूको हेर्न सक्नुहुन्छ। गरिबी भनेको यही हो, अशिक्षा के वास्तवमा यो बालकहरूलाई आज यहाँ डढेको चामल बिन्ने अवस्था छ र?
छैन।
के यस्तो अवस्था छ? गरिबी भनेको यही हो, गरिबी अशिक्षा भनेको यही हो। नेपालमा पनि अहिले गरिबी र अशिक्षा धेरै नै छ। तपाईँहरू प्रमाणको रूपमा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यो नानी बाबुलाई के अवस्था छ। के यस्तो बच्चाहरू वीरगन्जको ब्रान्डेड स्कुलमा पढ्ने अधिकार यिनीहरूको छैन र? सबैको अधिकार छ, तर गरिबी अशिक्षा हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ स्टुडेन्ट्सले चाहिँ 5-5 रुपियाँको नोट भनेको स्टुडेन्ट क्लास 8 को के नाम हो बाबु तिम्रो? रुपेश शाह। सबभन्दा टिचर हो यो मान्छे यहाँको। र यो चाहिँ 5-5 रुपियाँको दरले दिइरहेछ कि सरस्वती माता पास गरेर यो बच्चालाई के गरिदिनुहुन्छ, पास गराइदिनुहुन्छ। सबलाई भयो? ल ठिक छ। तोनी के ना पढेला लोगन? कय क्लासमा पढेलु?
4 में।
4 में। 2 को टेबल पढ त,
दुको पहाडा।
2 को पढ पढ। पत्रकार सबैमा जान्छ।
2 2 4
तू कहाँ पढेलु?
3 में।
त खाली तू जालु खाए, स्कुल में खाना मिलेला कि ना? टिफिन में आई अंडा मिलेला कि ना? ना मिलेला।
ना कुछो ना मिलेला।
चना मिलेला? कौन स्कूल में?
हेलवा।
हेलंगबा। स्कूल के नाम कथी है? नहीं के? अच्छा, एक के टेबल पढ़, एक के टेबल पढ़।
चोट चोट बोल।
ल ए डाउन कोई में पढ़ेला? तोरा
5 में।
छोटे मियां।
खाली रुपये ल ठिक छ,
बच्चा में।
लेजेंडरी।
हामी अब जाने। ल ल हुन्छ, ल ल ल जाम जाम।
ल ल ल एसएलसी में 5 साल बाद।
नमस्कार, म प्रशिक्षक विवेक गिरी।
आज हामी ज्ञान सागर स्कुललाई स्टुडेन्ट्सहरूलाई लिएर सिम्रौनगढ, राजा सेवई सिंहको सिम्रौनगढको बारेमा हामी धेरै कुराहरू, धेरै इतिहासहरू पढेका छौँ र त्यो इतिहासलाई प्रत्यक्ष रूपमा हेर्नको लागि आज ज्ञान सागर एकाडेमी परवानीपुरमा रहेको स्कुलका विद्यार्थीहरूलाई आज म प्रशिक्षक विवेक गिरी सिम्रौनगढ लिएर जाँदैछु किरण म्यामको साथमा। आउनुहोस्, विद्यार्थीहरूसँग तपाईँको चर्चा परिचर्चा गरौँ। के नाम हो बाबु तिम्रो? के नाम हो?
कुमारी मण्डल, क्लास 10।
कति क्लास? हजुर, अनि सिमरौनगढमा जाँदाखेरि के के हेर्ने विचार छ तिम्रो? के के हेर्छौ त्यहाँ?
धेरै राम्रो राम्रो, अहिलेसम्म गएको छैन तर आज गइरहेछु। सोसल सब्जेक्ट हामीहरूको प्र्याक्टिकल पनि छ।
तिम्रो नाम?
सर सबिना अहमद,
कति क्लासमा पढ्छौ?
क्लास 10।
सिमरौनगढको बारेमा सुनेको छौ?
नो सर, सुनेको छैन तर फर्स्ट टाइम गइरहेको छु।
सुनेको छैनौ? तिमी नाम?
आम्ना खातुन, 10 क्लास।
कति क्लासमा? अनि सिमरौनगढको बारेमा सुनेछौ कि छैनौ अहिलेसम्म?
छैन सर, फर्स्ट टाइम गइरहेको छु।
ए ल, आज त्यहाँ गएर तिमी धेरै कुरा हेर्छौ।
Yes sir.
के नाम हो बाबु तिम्रो?
नमस्कार, मेरो नाम साहिल देवान, क्लास 10।
कति क्लासमा? क्लास 10मा। सिमरौनगढको बारेमा सुनेछौ कि छैनौ अहिलेसम्म?
अलिकति त सुनेछु, त्यहाँ बहुत ऐतिहासिक कुरा छ।
हजुर, हो,
त्यहाँको त्यसको बगलमा मन्दिर पनि छ, ऐतिहासिक मन्दिर पनि छ।
हजुर,
त्यही अब हजुर लग्नु भइरहेछ भने हेराउनुहुन्छ हामीलाई ऐतिहासिक कुरा, त्यसको बारेमा पनि पढाउनुहुन्छ, पहिला प्र्याक्टिकल गराउनुहुन्छ अनि पढाउनुहुन्छ।
हो, ल धन्यवाद छ।
ल, धन्यवाद।
तिम्रो नाम बाबु? तिम्रो नाम?
मेरो नाम चाहिँ सूर्य साहु, म कक्षा 10 मा पढ्छु।
अनि सिमरौनगढको बारेमा के विचार छ तिम्रो? के सुनेछौ सिमरौनगढको बारेमा?
उहाँ चाहिँ एउटा ऐतिहासिक ठाउँ हो जुन चाहिँ हामीले आज हेर्न गइरहेको छौँ, त्यहाँ भिजिट गर्न गइरहेको छौँ। हामीले त्यहाँ गएर धेरै कुरा चाहिँ सिक्ने गर्छौँ।
ऐतिहासिक ठाउँ हो।
हजुर सर।
हुन्छ। तिम्रो नाम?
सर, मेरो नाम चाहिँ नेक मोहम्मद हो, कक्षा 10मा।
नेक मोहम्मद। कति क्लासमा बाबु तिमी? कक्षा 10मा। अनि सामाजिक अध्ययन विषयको लागि यो प्रोजेक्ट वर्कको लागि म तिमीहरूलाई लिएर गइरहेको छु, यसको बारेमा दुई शब्द केही, यस्तो हुनुपर्छ कि हुनु पर्दैन तिम्रो विचार?
सर, त्यहाँ चाहिँ रहेको त्यहाँ जुन हाम्रो ऐतिहासिक ठाउँ छ त्यसलाई नै हेर्न गइरहेको छु र त्यहाँबाट केही कुरा सिकेर आउनेछौँ।
हो हो, धन्यवाद। तिम्रो नाम बाबु?
नमस्कार, मेरो नाम चाहिँ राहुल कुमार शाह हो, क्लास 10।
कति क्लासमा? क्लास। योभन्दा पहिला कहिले पनि सिमरौनगढ गएछौ कि छैनौ?
होइन, गएको छैन म।
गए छैनौ?
होइन।
ए, त्यहाँ गएर धेरै कुराहरू सिक्छौ। हेलो, तिम्रो नाम?
मेरो नाम रुखसार खातुन हो।
कति क्लास?
म कक्षा 10मा पढ्छु।
10मा। सिमरौनगढको बारेमा कहिले सुनेछौ?
सिमरौनगढ एउटा ऐतिहासिक ठाउँ हो। त्यहाँ धेरै किसिमका मन्दिरहरू छ अनि हामी त्यहाँबाट केही सिक्न गइरहेको छौँ।
अनि योभन्दा पहिला कहिले गएछौ कि छैनौ सिमरौनगढ?
छैन।
छैन। तिम्रो नाम बाबु?
आल्का यादव,
अलका यादव। अनि कति क्लासमा पढ्नुहुन्छ?
10।
10 क्लासमा। सिमरौनगढ कुन जिल्लामा छ? सिमरौनगढ कुन जिल्लामा छ?
12।
बारा जिल्लामा छ। धेरै टाइम लगाउनु भयो तर भन्नुभयो। के नाम हो तपाईँको?
मेरो नाम साबिर खातुन हो।
हजुर, कति क्लासमा पढ्नुहुन्छ?
म कक्षा 9मा पढ्छु।
क्लास 9मा पढ्नुहुन्छ। सामाजिक अध्ययन विषयमा यो तपाईलाई सिमरौनगढ लिएर म जाँदैछु, कस्तो लाग्यो तपाईँलाई?
सिमरौनगढ जान मलाई धेरै खुसी लाग्यो। म त्यहाँ गएर केही कुरा सिक्न, केही शिक्षा लिन चाहन्छु त्यहाँबाट, सिमरनगढबाट।
ल धन्यवाद। तिम्रो नाम के हो बाबु?
अस्सलाम वालेकुम सर, मेरो नाम समीर आलम हो, म कक्षा 10 को हो।
समीर आलम। मलाई लाग्छ कि सबभन्दा बढी बदमास क्लासमा यही हो, मलाई जहाँसम्म लाग्छ। ठिक छ, कस्तो लागिरहेछ तिमीले, कस्तो अनुभव गरिरहेछ?
सर, राम्रो नै लागिरहेछ।
राम्रो।
हामी गएको प्र्याक्टिकलको लागि।
हजुर
अब सुन्नमा आएछ कि ऐतिहासिक ठाउँ हो होइन, अनि गएपछि थाहा लाग्छ के के छ।
हजुर, ल धन्यवाद छ।
Thank you sir.
Ma'am नमस्कार। अनि तपाईँ हाम्रो स्कुलको कोअर्डिनेटर होइन? कोअर्डिनेटर, विगत कति वर्षदेखि तपाईँ ज्ञान सागरमा हुनुहुन्छ? अनि यो सामाजिक अध्ययन विषय अन्तर्गत होइन परियोजना कार्यको लागि म बच्चाहरूलाई लिएर जाँदैछु। तपाईँ यसको बारेमा के भन्न चाहनुहुन्छ? यो प्रोग्राम राम्रो छ कि छैन, कस्तो तपाईँ?
यो प्रोग्राम धेरै राम्रो छ।
कति क्लासमा पढ्छौ? तिम्रो नाम बाबु? कति क्लास? धन्यवाद। नाम?
मेरो नाम किरण कुमारी हो, म कक्षा 8 मा पढ्छु।
धन्यवाद। तिम्रो नाम?
मेरो नाम आर्यन छ, क्लास कक्षा 10 बाट।
धन्यवाद। तिम्रो नाम? तिम्रो नाम बाबु? कति क्लासमा पढ्छौ? तिम्रो नाम?
मेरो नाम प्रियङ्का राउनियार हो, म 9
सिमरौनगढ कुन जिल्लामा छ? सिमरौनगढ कुन जिल्लामा छ? सिमरौनगढ गइरहेछौ, सिमरौनगढ कुन जिल्लामा छ थाहा छैन? हेर्न सक्नुहुन्छ तपाईँ,
12 जिल्ला।
बारा जिल्लामा। उहाँलाई सिमरौनगढ कुन जिल्लामा छ थाहा छैन। हुन त प्रशिक्षक मै नै हुँ, तर तपाईँहरू विचार गर्नुहोस्। नमस्ते म्याम। म्याम नमस्कार। म्याम नमस्ते। ए आवाज, म्यामको आवाज नै आइरहेको छैन। म भगवान्सँग प्रार्थना गर्छु कि छिटोभन्दा छिटो आवाज आइहालोस् र उहाँलाई केही होइन। हवस्, धन्यवाद। के नाम हो? यो अक्सर गरेर मास्क लगाएर हुन्छ, त्यो क्लासको भित्र हो चाहे बाहिर हो। नाम? क्लियर भन्दैन भने आउँदैन।
मास्क निकाल न।
कति क्लास? क्लास 10 मा सामाजिक अध्ययन विषय अन्तर्गत म तिमीहरूलाई यो प्रोग्रामको लागि लिएर जाँदैछु, देखाउन लिएर जाँदैछु राजा सेवै सिंहको सिमरौनगढ। यसको बारेमा दुई शब्द केही भन्छौ?
यो धार्मिक स्थल हो, ऐतिहासिक पनि हो।
ऐतिहासिक हो, धार्मिक हो। तिम्रो नाम?
मेरो नाम पूनम मण्डल।
कति क्लास?
क्लास 10।
क्लास 10। धन्यवाद। तिम्रो नाम? तिम्रो नाम? कति क्लास? तिम्रो बाबु? तिम्रो नाम? हेर्न सक्नुहुन्छ तपाईँहरू, म प्रशिक्षक विवेक गिरी, सामाजिक अध्ययन विषय अन्तर्गत क्लास 8, 9 र 10 का विद्यार्थीहरूलाई सिमरौनगढ लिएर गइरहेको छु। र सिमरौनगढ एउटा ऐतिहासिक ठाउँ भएको कारण त्यहाँबाट विद्यार्थीहरूले केही न केही कुरा जान्नेछ, बुझ्नेछ अनि त्यसपछि टिपोट गर्नेछ र यसको फाइदा चाहिँ कक्षा कोठामा आएर प्रतिवेदन तयार पारेर विद्यार्थीहरू मलाई हेराउनेछ। हेर्न सक्नुहुन्छ तपाईँहरू। मलाई होइन, मेरो च्यानललाई लाइक सब्सक्राइब, मलाई होइन मेरो च्यानलले भनेको। हेर्न सक्नुहुन्छ तपाईँहरू स्पष्ट रूपमा क्लास 8, 9 र 10 का विद्यार्थीहरू सिमरौनगढको लागि जाँदै किरण म्यामको साथमा एउटा अर्को म्याम हुनुहुन्छ। होइन, 30 किलोमिटर त्यसमा रेड भनेको छ नि, ग्रिन छ, त्यही छ। 30 किलोमिटर भने हामी हिँड्दाखेरि हो सिमरौनगढ भन्ने ठाउँमा पुगिसकेका छौँ। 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 पुगिसकेका छौँ। ठिक छ। यहाँ आउँदाखेरि हामी विभिन्न किसिमका मन्दिर, विभिन्न किसिमका मन्दिर, विभिन्न किसिमका मन्दिर, मठ मन्दिर हेर्न पाइरहेका छौँ। मन्दिरको नजिकै एउटा ठुलो पोखरी पनि रहेको छ। मन्दिरको नजिकै एउटा ठुलो पोखरी पनि रहेको छ। मन्दिरको नजिकै एउटा ठुलो पोखरी पनि रहेको छ। ठिक छ।
अनि मन्दिरको बायाँपट्टि एउटा धेरै ठुलो विद्यालय पनि रहेको छ। मन्दिर परिसरभित्र वा मन्दिरको भित्र, मन्दिर परिसरभित्र विभिन्न किसिमका पुरातात्विक तथा ऐतिहासिक, पुरातात्विक तथा ऐतिहासिक, पुरातात्विक तथा ऐतिहासिक, पुरातात्विक तथा ऐतिहासिक, पुरातात्विक तथा ऐतिहासिक वस्तुहरू हेर्न पाइरहेको छ वा हेर्न पाइएको छ, हेर्न पाइएको छ, हेर्न पाइएको छ।
ऐतिहासिक छ।
पुरातात्विक तथा ऐतिहासिक वस्तुहरू हेर्न पाइएको छ। भयो।
हाम्रो ज्ञानसागरको स्टुडेन्टहरू आउनुभएछ यहाँ सिमरनगढमा र सिमरनगढ मन्दिर, मठ मन्दिर हेरेर अनि आउनुभएछ यहाँ अगाडि चलेर, 1 किलोमिटर अगाडि चलेर आउनुभएछ जलेको चामल हेरेर, चामल हेर्ने। र यहाँ जलेको चामल हेर्नु भइरहेछ, तपाईँहरू हेरिहाल्नु जलेको चामल। रुक रुक अब
ए भयो, उहाँको फेरि कुरा आउँदैन त, उहाँको कुरा
है ल है त उहाँ सुनाउनु हुँदैन, उहाँ माइक उहाँले दिनु।
खालि
तपाईँ यहाँ बोलेर आफ्नो बोलेर फेरि उहाँले बनाइदिनु होला।
ल
एक मिनट रुक्छ।
10 मिनटको बेसी से ना बनाम, काहे कि ना आवे सकी 10 मिनटको बेसी व्हाट्सएप में 1 घंटा का पता चलना। भिडियो रेकर्ड गर्दै गर्ने अनाप शनाप ना 2 मिनटको लागि गर्दै मलाई बताइदिने सिमरौनगढ जाँदै हो। मलाई पठाउनु सुरुवातीमा यही रहन्छ, सुरुमा अनाप शनाप बोले बोलेर भिडियो
ठिक भयो।
सिमरौनगढ मिसन सिमरौनगढ 2081 ज्ञान सागर स्कुलका विद्यार्थीहरूलाई सिमरौनगढ लिएर जाँदै म प्रशिक्षक विवेक गिरी। साहिल फेरि कपिराइट लागिहाल्छ, कपिराइट यो मोबाइलमा हाल्न मिल्दैन, कपिराइट लागिहाल्छ त सङ बाजिहाल्छ त कपिराइट भइहाल्छ।
के तपाईँमा मिल्थ्यो, तपाईँमा मिल्थ्यो, सँगमा काटिदिनु।
आगे बन्द गराइदिनु ऊपर बन्द गर, सुरुदेखि लगा।